Hello everyone, welcome to my mukbang channel. And आज चाहिँ म खान जाँदैछु ह्युज पोर्क फ्राइड है, तपाईँले देख्न सक्नुहुन्छ। एन्ड मसँग रहेको छ Korean spicy noodles 2 packet and सलादहरू रहेको छ एन्ड काँक्रा र मुला एन्ड रेडिस के अरे क्यारेट पनि देख्न सक्नुहुन्छ। साथमा रहेको छ कोक। अनि यो चाहिँ मेरो फर्स्ट टाइम हो, खान सकिन्छ कि सकिँदैन। Okay, let's get started. हजुरहरू कोही पनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला अनि भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। ओके, म सुरु गर्न जाँदैछु पोर्कबाट। हेर्न सक्नुहुन्छ कस्तो राम्रो देखिराखेको छ। यो चाहिँ एकदम स्पाइसी छ है। फर्स्ट बाइट एकदम मिठो छ गाइस एन्ड जुसी पनि। मैले यसरी कहिले पनि खाएको थिएन होइन। अनि यस्तो अब अरूको भिडियो हेर्दा हेर्दा यस्तो रहर लाग्यो होइन। अनि मैले पछि ट्राई गरेँ, सो एकदमै यम्मी थियो, एकदम मिठो थियो। मलाई एकदम मिठो लाग्न थालेको छ आजभोलि चाहिँ। सो मैले त्यही भएर आजभोलि धेरै खान्छु है। पहिला चाहिँ अब खाँदैन थियो। अनि करेन चाउचाउ विथ पोर्क, वाउ, कस्तो मिठो भएको थियो है। वर्णन गर्नलाई कुनै शब्द नै थिएन कि यस्तो मिठो भएको थियो है। अनि मसँग रहेको छ क्याबेज पनि। यो चाहिँ मैले भोइस रेकर्ड किन गरेको भने अनि एकदमै उयो हल्ला थियो होइन, साउन्ड राम्रो थिएन, त्यही भएको कारणले गर्दा चाहिँ यो चाहिँ मैले भोइस रेकर्ड गर्नु पर्यो गाइज। अनि हेर्नुहोस् न यो पोर्कको होइन, यो जुन फ्राई गरेको उयो छ नि, यस्तो राम्रो तरिकाले फ्राई गर्नुभएको छ है। यो चाहिँ हामीले पूर्वेली सेकुवा घरबाट चाहिँ ल्याएको हो। यो चाहिँ पूर्वेली सेकुवा कर्नरबाट, जुन चाहिँ माछा पोखरीमा रहेको छ। मिठो एकदम भएको थियो गाइस। अनि त्यहाँ चाहिँ मेरो साथी बोलिराख्नु भएको थियो, सो त्यही कारणले गर्दा म बोलिरहेको थिएँ उसँग। अनि म चाहिँ एकदमै आत्तिरहेको थियो, कुन खाऊँ, कसरी खाऊँ, कसरी सकाऊँ है, कहिले सकाऊँ भनेर, किनभने यस्तो मिठो भएको थियो कि। हेर्नुहोस् न मेरो मुखमा त्यो माथि क्यारेट। मलाई कुनै पनि कुराहरू मिठो कुराहरू के आफ्नो अगाडि पर्दाखेरि म यति हतारिन्छु कि होइन, यति आत्तालिन्छु, ला कुन चाहिँ खाऊँ कसरी खाऊँ भन्छ होइन, पछि भिडियो नै बिग्रिन्छ कि गाइस। अनि यसमा चाहिँ अलिअलि हड्डी पनि रहेको छ, सो त्यही भएर यस्तो मिठो के यस्तो राम्रो देखिएको छ। अनि यसमा चाहिँ मसँग पिरो अचार पनि थियो, सो मैले डिप गर्दै पनि छु। डिप गरेर खाँदा झन् यस्तो मिठो भएको थियो गाइस होइन, कसरी बयान गरौँ के त्यसको। यदि हजुरहरू कोही पनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला अनि भिडियोलाई अन्तिमसम्म हेर्नुहोला है त। मैले भोइस उयो नगरेको भए चाहिँ राम्रो सुनिन्थ्यो त्यो खाएको पनि होइन, तर त्यहाँ डिस्टर्ब अनि यताउतिको साउन्डले गर्दा चाहिँ मैले भोइस उयो गर्नु पऱ्यो, सो सरी फर that. अनि यो पोर्क चाहिँ मेरो घरमा चाहिँ कसैले पनि खाँदैनन्, तर म चाहिँ खान्छु है त। जुन दिनदेखि मैले चाहिँ मुकबाङ भिडियो सुरु गरेँ त्यहाँदेखि चाहिँ मलाई एकदमै रहर जाग्यो होइन। त्यहाँदेखि लगभग 2 वर्ष हुन लाग्यो होइन। अनि मैले खाएको चाहिँ कति लगभग 3-4 महिना भयो। अनि मलाई चाहिँ खाना चाहिँ 2 वर्ष अगाडिदेखि जुन दिनदेखि मैले मुकबाङ भिडियो सुरु गरेको थियो त्यहाँदेखि नै मलाई रहर लागेको थियो होइन। अनि खाएको चाहिँ अहिले मैले अलमोस्ट 4-5 महिना भयो। सो मलाई एकदम मिठो लाग्न थालिसकेको छ। सो त्यही भएर आजभोलि म जहाँ गए पनि पोर्क चाहिँ खान्छु नै। अब करेन्ट चाउचाउको त कुरै नगरौँ होइन, यो करेन्ट चाउचाउको त सबैजना हामी फ्यान भइसक्यो। गाइस हेर्नुहोस् न करेन्ट चाउचाउ। अनि साथमा मसँग रहेको छ कोक पनि। मैले चाहिँ कुनै पनि खानेकुराहरू खाँदाखेरि त्यति पानी अनि त्यो पिउने चिजहरू त्यति पिइराख्दिनँ, कि अगाडि खान्छु कि त पछाडि। कस्तो मिठो भएको थियो हेर्नुहोस् न गाइस। ओ my God, बोसो विथ हड्डी एन्ड विथ मासु के चिम्टा लेयरमा। यो के अरे छाला चाहिँ अलिकति उयो थियो, एकदमै हट थियो होइन, अनि त्यो टोक्न नि नसकिने थियो। सो त्यही भएर अनि छालाले चाहिँ फाल्नुपर्ने भयो। गाइज भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला, स्किप नगर्नुहोला एन्ड नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला है त।